सम्पूर्णमा मेरो नमन टक्राउन चाहन्छु। म चाहिँ सिमियोन सुकिता राई, म चाहिँ पेसाले शिक्षक हुँ। म नाम्ची सिनियर सेकेन्डरी स्कुलमा नेपाली विषय पढाउँछु र हालमा चाहिँ म पोइट आइडल सिजन 2 को फाइनलिस्ट बन्न पुगेको छु। र पहिला आफ्नो आवश्यकतालाई अगाडि सारौँ है। र अहिले मेरो भोटिङ चलिरहेको छ र म विशेष गरेर तपाईँहरू सबैलाई मलाई भोट गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। पोइट आइडलप्रति सबैको आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नो विचारधारा छ, त्यसलाई पर राखेर है अहिले म तपाईँहरूको छोरा, तपाईँहरूको भाइ, तपाईँहरूको मान्छे पोइट आइडलको फाइनलमा पुगेको छु। नपुग्नु थियो पुगिहालेँ, नजानु थियो गइहालेँ है। र अब तपाईँहरूको मलाई सहयोग चाहिएको छ र विशेष गरेर यहाँनिर साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक सङ्गठनहरूबाट हुनुहुन्छ र मैले विशेष आशा गरेको पनि साहित्यिक सङ्गठनहरूलाई हो, किनभने म एउटा सिक्किमको कविता लिएर एउटा अन्तर्राष्ट्रिय मञ्चमा छु र मलाई धेरै कम सहयोग चाहिँ आइरहेको छ, पर्सनल सहयोग भइरहेको छ र म दुई हात जोडेर यहाँबाट निवेदन गर्न चाहन्छु तपाईँहरूलाई है, जसलाई इच्छा छ, जसलाई मलाई आफ्नो छोरा जस्तो लाग्छ, सिक्किमको नानी जस्तो लाग्छ, तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर पहिला आफ्नो आवश्यकतालाई यसरी अगाडि सारेँ है। र अब दोस्रोमा म मेरो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ छ देशबहादुर। हुन त यो सिक्किमबाट विदेश जाने प्रथा एकदमै कम्ती छ, तर पनि त्यो विषयमा लेखेको एउटा कविता म तपाईँहरूलाई सुनाउन चाहन्छु। र कविताको विषय छ देशबहादुर। सपना अनि बाध्यताको भारी बोकेर विदेश हिँड्दैछ देशबहादुर। सपना अनि बाध्यताको भारी बोकेर विदेश हिँड्दैछ देशबहादुर। देशबहादुरलाई पनि मन छ, देशबहादुरलाई पनि मन छ बुढी आमा स्याहारेर संसार जिउने। देशबहादुरलाई पनि मन छ आफ्नै घर आँगनमा देउसी भैलो खेल्ने। देशबहादुरलाई पनि रम्न मन छ एक प्याक पिएर एक अध्याय जिन्दगी। तर देशबहादुरको निम्ति खुसीको मूल्य बडो महँगो छ। र नै त देशबहादुर विदेश हिँड्दा पनि रित्तो छैन। देशबहादुरको टाउकोभरि साहुको ऋण छ, आँखाभरिभरि गाउँका सम्झनाहरू छन्, ओठभरिभरि प्रियसीलाई भन्न छुटेका शब्दहरू छन्, मुटुभरिभरि गाउँको असीम माया छ, हातमा उसको देशकै मानचित्र छ। खासमा देशबहादुर देशलाई डाइहार्ट प्रेम गर्छ। खासमा देशबहादुर देशलाई डाइहार्ट प्रेम गर्छ। देशबहादुरले झोलाभित्र पोको पारेर एक पोका गाउँको माटो बोकेको छ। जब देशबहादुरलाई देशको सम्झना आउँछ, उसले निधारमा त्यो माटोको तिलक लगाउँछ र आफ्नो शिर उच्च गर्छ अनि देशको तृष्णा मेट्छ। देशबहादुरहरू विदेश गएर पनि पसिनै रोपेर फलाउनु पर्छ सपना। त किन जान्छ देशबहादुरहरू खाडीमा सुनको देश छोडेर फलामको गुलामी गर्न? आधा रातसम्म पनि निन्द्रा नपर्दा देशबहादुरको मनमा अनेकौं प्रश्नहरू खेलिबस्छ। देशबहादुरलाई विदेश पठाएर देश रुन्छ कि उत्सव मनाउँछ? आफूले जन्म दिएको शाखा सन्तानलाई देशले पालन पोषण गर्न किन सक्दैन? कैयौँ देशबहादुरहरूको भविष्य धितो राखेर किन सम्पन्न बन्न चाहन्छ यो देश? आफ्नै घर आँगन रित्तो पारेर विदेशमा किन खोज्छ कैयौँ देशबहादुरहरू देशकै भविष्य? देशको सुरक्षा अनि समृद्धिको वचन दिने के नपुंसक छ यो देशको सत्ता? कसले थोपिदिएको छ यो भ्रम? कसले थोपिदिएको छ यो भ्रम कि देशको गर्भ बाँझो छ, कि देशले जन्माउनै सक्दैन रोजगार, देशमा सुरक्षित छँदै छैन देशबहादुरहरूको सुनौलो भविष्य? कहिलेकाहीँ देश सम्झेर, देशको हालत सम्झेर गुवा गुवा रुन्छ देशबहादुर। कहिलेकाहीँ देश सम्झेर, देशको हालत सम्झेर गुवा गुवा रुन्छ देशबहादुर। खासमा देशबहादुरले देशलाई डाइहार्ट प्रेम गर्छ, नपत्याए उसको सिरानी मुनि हेर्नु, त्यहाँ देशकै झन्डा छ। देशबहादुरले देशलाई माया गरे झैँ, देशबहादुरले देशलाई माया गरे झैँ देशले देशबहादुरलाई किन माया गर्दैन? हँ? धन्यवाद।